रित्तो थियो।
हजुर,
देउरालीबाट गरेको छैन। मैले गर्नु खोज्दाखेरि रोकेन, गेटमा थियो, देउरालीबाट गरेको छैन, रोकेन।
त्यो त उ गर्नुपर्छ नि त, तपाईँहरूले हेर्नुभयो नि।
हामीले त
हामीले त हाम्रो हेऱ्यौँ सर।
के हजुर सर, नमस्कार हजुर, के गर्नुभयो सर?
होइन, यो के अरे बसमा नि सुरुमा चाहिँ मतपेटिका लाउनुभन्दा अगाडि हेर्नु दियो कि दिएन?
दिएको, सबै हेरेको, हेरेर ल्याएको। मै छु अगाडिदेखि गाडीमा खटेर मै आएको छु। मैले ज्वालामुखी
त्यो त सधैँभरि त्यो ट्रकमा गर्थ्यो।
होइन, यसमा मै छु हजुर। सबै सबै
के अरे त्यो लाछापहरू के के छ त्यहाँ?
सबै छ, सबै छ, सबै छ।
सब गरेर लिएर आएको।
हेर्नु भएको छ नि?
हामी बसेको सबै, सबै छ।
सबै गरेको मै छु सर, यसमा एकदम खटिरहेको छु।
होइन, हो, होइन, हामीले गाडी छोडेको पनि छैन, हामीले सुरुदेखि।
यसमा केही।
दर्शकवृन्दहरू, यतिखेर हामी यो मतगणना स्थानमा छौँ र यहाँनिर 6 र 5 को मतपेटिकाहरू यो मतगणना स्थलमा आइपुगिसकेको छ। र यहाँनिर हामी देख्न सक्छौँ, यहाँ इलाका प्रहरी कार्यालय डिएसपी भीमसेन राई आफै यहाँ हुनुहुन्छ, सुरक्षा दिँदै हुनुहुन्छ। र धरान वडा नम्बर 8 र 6, ए 8 र 6 है कि कति भयो? 5 मात्रै। यो वडा नम्बर 5 को रहेको रहेछ। यो 5 र 6 दुईवटा वडाको मतपेटिका यहाँ हामी देख्न सक्छौँ। र निर्वाचनमा खटिनु भएका प्रतिनिधिहरू पनि यतिखेर यहाँ हुनुहुन्छ भने त्यस्तै पश्चात मतपेटिकाहरू धमाधम आउने क्रम जारी छ। यतिखेर हामी देख्न सक्छौँ सशस्त्र प्रहरी, निर्वाचन प्रहरी यतिखेर यहाँनिर तैनात हुनुहुन्छ। यतिखेर हामी प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ यो मतगणना सुनसरी क्षेत्र नम्बर 1 को मतगणना स्थानबाट मतपेटिकाहरू यतिखेर सम्पूर्ण मतपेटिकाहरू आउने क्रम जारी छ र सुरक्षाकर्मी साथीहरूले यतिखेर सुरक्षा दिइराख्नु भएको छ।
मित्रहरू, सुनसरी जिल्ला क्षेत्र नम्बर 1मा 26जना उम्मेदवार स्वतन्त्र र राजनीतिक दलको उम्मेदवारको भाग्य निर्धारण अब रङ पसिसकेको छ।
विशेष गरी सशस्त्र प्रहरी र निर्वाचन प्रहरीको यहाँ सुरक्षा हामी देख्न सक्छौँ।
यसलाई फैसला गर्न मात्र बाँकी छ। अब भने फैसलाको घडी।
हिमाली धरान 5 अवस्थित हिमाली माध्यमिक विद्यालयको यो मतपेटिकाहरू यतिखेर झर्दैछ।
तपाईँहरू नआत्तिए नआत्तिए, यसो संयमताको।
अब चाहिँ वडा वाइज राखेर मात्रै लाने अरे क्या। वडा वाइज अहिले चाहिँ वडा वाइज बाहिर लेआउट गरेर चाहिँ देखाएर भित्र लाने अरे नि। अहिले चारले भित्र
ल अहिले भयो, ल ठिक छ, एकदम राम्रो छ।
धरान 5 र 6 को मतपेटिकाहरू यतिखेर यहाँ झारिँदैछ। हामी देख्न सक्छौँ विशेष गरी विभिन्न सञ्चारकर्मीहरूबाट पनि यहाँ लाइभ हुनु भइरहेछ भने यहाँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी विभिन्न संस्थाबाट मतपेटिका झार्ने काम भइरहेको छ। सुनसरी क्षेत्र नम्बर 1 को मतगणना स्थल यो सभागृहमा यतिखेर हामी छौँ। यहाँनिर मतपेटिकाहरू ल्याउने क्रम जारी छ र तपाईँ यहाँ देख्न सक्नुहुन्छ भिडभाड निकै बढ्दो क्रममा छ। पहिलो मतपेटिका धरान 4 देवी थानबाट आएको थियो भने अहिले धरान 5 र 6 को मतपेटिका झर्ने क्रम जारी छ र विभिन्न यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै ठुलो उपस्थिति रहेको छ। माहौल एकदमै भिडभाडको छ। सुरक्षाकर्मीहरूको आफ्नो सुरक्षा दिइराख्नु भएको छ भने यहाँ मतपेटिका विभिन्न यो बसहरूमा यो यसपालि विभिन्न स्थानबाट यो बसहरूमा मतपेटिकाहरू ल्याइएको छ। यो एउटा बस, यता विभिन्न बसहरूमा मतपेटिका ल्याउने क्रम जारी छ। आउने क्रममा अहिले हामी धरान 12 र 16, धरान 12, धरान 16 को मतपेटिका यहाँनिर झर्दै देख्न सक्छौँ। यसपालि यो बसमा मतपेटिकाहरू ल्याउने क्रम जारी छ। बसमा मतपेटिका ल्याइँदैछ भने यतिखेर धमाधम हामी देख्न सक्छौँ धरान 12 र धरान 16 को यो मतपेटिका रहेको छ।
हजुर, किन भाइ?
रोहितको म्यासेन्जरमा मैले हाम्रो पाँचजनाको सबै।
ल ल ल ल भनिदिन्छु।
यतिखेर धरान 12 र 16 को मतपेटिकाहरू झर्ने क्रममा हामी देखिरहेछौँ।
ओके।
यहाँनिर भिडभाड पनि बाक्लो भिडभाड हुने क्रम जारी छ। अहिले विभिन्न स्थानबाट मतपेटिकाहरू आउने क्रम जारी छ र यहाँ देख्न सक्छौँ हामी मतपेटिका एकदम सुरक्षा साथ मतगणना स्थानमा ल्याइँदैछ। यसपालि यो बसको प्रयोग गरेर विभिन्न स्थानबाट मतपेटिकाहरू ल्याएको छ भने हामी यहाँ सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेको पनि देख्न सक्छौँ। विशेष गरी निर्वाचनमा खटिनु भएको प्रतिनिधिहरूसहित नेपाल प्रहरी, निर्वाचन प्रहरी र विभिन्न अन्य सुरक्षा निकायले सुरक्षा दिएर मतपेटिकाहरू आइरहेको छ र ठ्याक्कै यो मतपेटिकाहरू भित्र लगेर व्यवस्थापन गरिँदैछ। यहाँनिर सम्पूर्ण दलका प्रतिनिधिसहित भित्र सम्पूर्ण वडा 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 गरी छुट्याएर यहाँनिर मतपेटिकाहरू राख्ने काम भइरहेको छ। हरेक दलको प्रतिनिधि पनि भित्र प्रवेश गरिराख्नु भएको छ, हामी देख्न सक्छौँ। वडा नम्बर 9, वडा नम्बर 10, वडा नम्बर 12, वडा नम्बर 16 को मतपेटिकाहरू लगभग अहिले राख्ने काम समापन हुन आँटिसकेको छ। एकैसाथ यो बसमा वडा नम्बर 9, 10, 12 र 16 को मतपेटिका ल्याइएको छ। अहिले मतपेटिकाहरू झार्ने काम जारी छ। यहाँ सशस्त्र प्रहरीको विशेष सुरक्षा साथ यहाँनिर मतपेटिका झारिँदैछ भने भित्र यसरी
छिर्नै अप्ठ्यारो भइरहेछ।
ल, वडा नम्बर 9 को मतपेटिकाहरू त्यतिखेर राखिसकेको छ।
म 5 नम्बरबाट हिमाली मावि
र यसरी निर्वाचनमा खटिनु भएको प्रतिनिधिहरूलाई,
दुईजना पनि हुनुहुन्छ।
कार्ड खै तपाईँ कार्ड चाहिँ झोलामा राखेर हुन्छ?
निर्वाचनमा खटिनु भएका निर्वाचन कर्मीहरू यतिखेर यहाँनिर प्रवेश गर्दै हुन्छ आफ्नो वडाको विभिन्न प्रतिनिधिहरू। यहाँ सशस्त्र प्रहरीले सुरक्षा, विशेष सुरक्षा दिइरहेको छ, हामी देख्न सक्छौँ।
हजुर, 12 को छ।
अब वडा नम्बर 12 को मतपेटिकाहरू खसाल्ने काम भइरहेछ, निकालेर राखेको छ। यहाँभित्र पनि विशेष सशस्त्र प्रहरीको योपालि विशेष सुरक्षाको साथ यो मतपेटिकाहरू राख्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ। र विभिन्न यहाँ भिडभाड पनि राम्रो छ। विभिन्न सञ्चारकर्मीबाट लाइभ पनि तपाईँ देख्न सक्नुहुन्छ।
नपठाएको होइन।
धरान 20 अवस्थित सूर्यकुण्डको मतपेटिका पनि आइसकेको छ। धरान 20 को सूर्यकुण्डको मतपेटिका आइसकेको छ र फेरि अन्य वडाको मतपेटिका आउने क्रम जारी छ। र यहाँनिर अहिले के व्यवस्थापन गर्नमा के समस्या भइरहेको देखेको छौँ। र
गरेन सर, गरेन।
हामीले हजुर,
रित्तो थियो।
देउरालीबाट गरेको छैन। मैले गर्नु खोज्दाखेरि रोकेन, गेटमा थियो, देउरालीबाट गरेको छैन, रोकेन।
त्यो त उ गर्नुपर्छ नि त, तपाईँहरूले हेर्नुभयो नि।
म हामीले त हाम्रो हेऱ्यौँ सर।
हामीले त
के हजुर सर, नमस्कार हजुर, के गर्नुभएको छ?
होइन, यो के अरे बसमा नि सुरुमा चाहिँ मतपेटिका लाउनुभन्दा अगाडि हेर्नु दियो कि दिएन?
भाइ यता सभागृहमा आउनु।
दिएको सबै हेरेको, हेरेर ल्याएको। मै छु अगाडिदेखि गाडीमा खटेर मै आएको छु। मैले ज्वालामुखीदेखि उठाउँदै मैले लिएर आएको।
त्यो त सधैँभरि त्यो ट्रकमा गर्थ्यो।
होइन, यसमा मै छु हजुर। सबै क्लियर गरेर सबै सबै गरेर
के अरे त्यो लाछापहरू के के छ त्यहाँ
सबै छ, सबै छ, सबै छ।
सब गरेर लिएर आएको,
हेर्नु भएको छ नि?
हामी बसेको सबै सबै छ।
सबै गरेर मै छु सर यसमा, एकदम खटिरहेको छु।
सरस्वती माथिबाट हेर्दा मैले केही देखेन, मुनि चाहिँ हेरेँ।
होइन, हो, होइन, हामीले गाडी छोडेको पनि छैन, हामीले सुनेको पनि।
यसमा केही
के छ अनि यता चाहिँ के छ?
सर
त्यहाँभित्र क्लियर गरेर चाहिँ यो हाल्ने अरे।
पत्रकारजी गरेर अलि ठाउँ खाली गरौँ सबैजना।
बरा क्षेत्र 1 र 2 को मतपेटिकाहरू बसबाट तल झारिँदैछ। यहाँनिर विशेष गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाको सुरक्षा साथ यहाँनिर मतपेटिकाहरू यो मतगणना स्थलमा ल्याउने काम भइरहेको छ। तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ यतिखेर यहाँनिर यो मतपेटिकाहरू नेपाल प्रहरीको विशेष सुरक्षा छ। नेपाली सेनाको सशस्त्र प्रहरी पनि यहाँ हुनुहुन्छ। सम्पूर्ण सुरक्षाको साथ यहाँ निर्वाचन प्रतिनिधिहरूले बोकिराख्नु भएको छ। वडा क्षेत्र 1 र 2 को 10वटा मतदान केन्द्रको यो मतपेटिकाहरू आएको छ। यतिखेर यहाँनिरको भिडभाड पनि तपाईँलाई प्रत्यक्ष देखाउन चाहन्छु। एकदमै उत्साहको साथ यहाँनिर हरेक दलको प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आदर्श मावि लेखेको छ यहाँ मतपेटिकामा हामी देख्न सक्छौँ।
ए कर्मचारीहरूले बोक्नु र कर्मचारीहरू कहाँ हुनुहुन्छ? जसको लिएर आउनु नि।
यो कसको हेर्नु न लगेर हाम्रै हो।
के को लागि?
मतपेटिकाहरू यतिखेर यो वडा क्षेत्र 1 र 2 को मतपेटिकाहरू ल्याउने काम भइरहेको छ। मतगणना स्थानमा ल्याउने काम भइरहेको छ। यहाँनिरको तपाईँलाई म थोरै अवलोकन गर्न चाहन्छु। यो मतगणना स्थल सभागृह क्षेत्रको तल्लोपट्टि भागमा रहेको यो पार्किङ स्थलमा भिडभाड देखाउन चाहन्छु। यसपालि यो बसमा मतपेटिकाहरू ल्याइएको छ। विभिन्न स्थानबाट बसमा ल्याइएको छ। विशेष गरी नेपाली सेनाको यहाँ सुरक्षा र सशस्त्र प्रहरीको सुरक्षा पनि यहाँनिर रहेको छ। विभिन्न आफ्नो पालोको लागि पर्खाइमा हुनुहुन्छ। यो बसमा सम्पूर्ण बसहरूमा चाहिँ विभिन्न स्थानको मतपेटिकाहरू रहेको छ। यहाँ विभिन्न स्थानको मतपेटिकाहरू यसरी रहेको छ। यहाँ आफ्नो पालोको लागि पर्खाइमा हुनुहुन्छ उहाँहरू। निकै भिडभाड पनि यहाँ रहेछ। यतिखेर निर्वाचनको दिन धरान उपमहानगरपालिका वडा नम्बर 4, 5, 13, 14 को मतपेटिकाहरू ल्याउने काम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ। धरान वडा नम्बर 4, 5 र 13, 14 को मतपेटिका, 4 वटाको मतपेटिका यहाँ देख्न सक्छौँ। एकदमै बस भरि भरल छ। यहाँ व्यवस्थापन गर्न केही मुस्किल भएको हामी देख्न सक्छौँ।
यहाँ बस्दै गर्नुहोस्,
केही व्यवस्थापनमा
पछाडि हट्नु होइन हौ भाइ, आफ्नो आफ्नो जनप्रतिनिधि जान्छ नि त हौ, पछाडि हट्नु होइन।
जनप्रतिनिधिहरू धेरै
यहाँ त आर्मी र यो के के लगाएर सबै लफडाइ गर्नु छ।
अलिकति साइड दिनुहोस् ल।